ठाउँमा म एक्सिडेन्ट बनायो।
हजुर, कहिलेको यो घटना?
म यस्तो तगडा मान्छे। यो घटना 79 साल भदौ 6 गते गर्दै गरेन।
प्रहरीले राम्रो अनुसन्धान गरिदिनु
प्रहरी र ट्राफिकले त पैसा खाएको छ।
पहिलो भगवान त मेरो लागि रवि लामिछाने हुनुभयो नि मन्त्री, गृहमन्त्री, उपमन्त्री तथा गृहमन्त्री। उहाँलाई यति धन्यवाद दिन्छु कि मेरो यो कुनै माइकालालले गर्न सकेको थिएन। मलाई आज न्यायको अनुभूति मात्रै होइन, आज कृष्ण भगवान त यहीँ हुनुहुँदो रहेछ। मलाई कृष्ण भगवान यहीँ हुनुहुँदो रहेछ।
भएको साथीहरूले तपाईँलाई म भए जसरी नै मद्दत गर्छन्। अनि उहाँहरूले मलाई सबै विवरण दिएपछि तपाईँमाथि अन्याय भएको रहेछ भने त्यसमा कारवाही गर्ने जिम्मेवारी मेरो।
सप्तरीको कञ्चनपुरमा 2079 भदौ 6 गते 2:45 मेरो एक्सिडेन्ट भयो। वर्षौँदेखि 2 वर्ष हुन लाग्यो, कामै भएको थिएन। पटक्कै पुलिसहरूले टार्दिने, ट्राफिकहरूले टार्दिने। त्यही भएर आशिष भाइ अगाडि आउँदाखेरि म रोएँ बरबर त, आमा तपाईँ नरुनु, तपाईँको आँसु मैले देखेँ भनेर आशिष भाइले एकैछिनमा कल घुमाएको घुमाई घुमाएको घुमाई कहाँ कहाँ घुमाउनु भयो, ट्राफिकलाई घुमाउनु भयो, ट्राफिकका प्रमुखलाई घुमाउनु भयो, डिएसपीलाई घुमाउनु भयो, त्यो सञ्जय भन्ने शाखा मुद्दा शाखाको भाइलाई घुमाउनु भयो। मन्त्रीजी म यस्तो भएको यसो यसो भनेपछि ल आशिष भाइलाई, आशिष भाइ उहाँको के के हो तत्कालै जानकारी गराउनु, उहाँको तत्कालै यति यति भयो भन्नु, मलाई केही नभन्नुहोस् उहाँलाई भन्नुहोस् भन्नुभयो।
गरौँ भनिस्।
मलाई अहिले भन्नुभयो भने पर्दैन, मलाई विवरण भए पुग्छ। म बोलाएर सबै चिज हेर न। तपाईँले यहाँ साथीहरू
अहिले मैले खर्च गर्ने पैसा सुद्धा छैन, मैले हस्पिटलमा तिर्ने पैसा छैन, गाडीलाई चलाउन दिएको छ।
मलाई
गृहमन्त्री भगवान, मलाई ल्याइदिने भगवान र मलाई तुरुन्तै काम गराउने भगवान, मेरा तीनजना यीहरू भगवानै हुन्।
नभेटेको भए पनि तपाईँको काम हुन्थ्यो।
होइन, भएन रवि सर।
हस्, हुन्छ, दिनु है सबै चिज। ल, ठिक छ नि सबै।
आशिष थापा भाइले दिदी के भयो, आमा तपाईँलाई के भयो भनेपछि यस्तो यस्तो भयो भनेपछि उहाँले 1 घन्टा पनि 45 मिनटमा गाडी समातेर राखिएको छ। म गाडी समातेर उहाँ भएपछि अनि म यहाँ एक अलिकति मैले राहत पाउँछु कि भन्ने लाग्यो। ए गृह मन्त्रालय जाँदाखेरि अदृश्य रूपले मलाई भगवान्ले पठाउनु भएको, म घरमा हिँडेँ, घरबाट त्यहाँ जान्छु भनेर आएकै होइन। मलाई एक्कासी अनएक्सपेक्ट मैले सोच्नै सकेकी छुइनँ कि
होइन, उहाँले गरिदिनु भएको छ।
मन्त्रीका आइपुग्नु काम नगर्ने, सबै कुरा मन्त्रीका आयो भने त उहाँहरू किन राख्नु पऱ्यो त?
हो नि, हो नि, हो नि।
यहाँ त जिम्मेवारी छ, त्यो जिम्मेवारी त सबैले पुरा गर्नुपर्छ।
म डिप्लोमा हुँदा।
तपाईँ त सिंहदरबार
मन्त्री रवि लामिछानेले धेरै पीडितहरूको धेरै न्याय गरेको छ भनेर मैले देखेको थिएँ, म जहिले हेर्छु पनि। यो ड्राइभरले गरेको होइन, यो चाहिँ खलासीले गाडी कुदाएको है भनेर लेख भन्दाखेरि मिल्दैन भनौँ, हेर्नु मिल्दैन भनौँ, तपाईँले यसमै सिग्नेचर गर्नुपर्छ, सबैले यसमै गरेको छ यसमै गर्नुपर्छ। म गर्दिनँ भन्दा पनि मैले बाध्य भएर आशिष थापा भाइले 45 मिनट पनि नभइकन गाडी समातिदिनु भयो। मैले न्याय खोज्नुपर्छ, आज खोज्न जा भनेपछि म यहाँ आइपुगेँ। अनएक्सपेक्ट मैले सोचेकै थिइनँ कि यहाँ आएर गृह मन्त्रालयबाट यस्तो काम हुन्छ भनेर सोचेकै थिइनँ। कुनै पनि अरू त्यस्तै पीडित दोस्रो भगवान हाम्रो आशिष भाइ हुनु, एकैछिनमा 45 मिनट पनि लागेन गाडी समातिहाल्यो। मलाई न्याय पाउँछु, तर म न्याय हुँदा पनि आशिष भाइ नगई र आशिष भाइ नभई म पैसा पनि बुझ्दिनँ। उहाँ जैसा यहीँ गृह मन्त्रालयमा म पैसा बुझ्छु, अरू कहीँ बुझ्दिनँ म पैसा पनि।
अन्त सिंहदरबार आइपुग्नु नपाउने, आवाज नभएको, समस्या परेको सम्मलाई जानु पऱ्यो नि त।
ठिक छ, ठिक छ।
त्यस कारणले यहाँ भनिसकेपछि आइसकेपछि हजुर
1.5 वर्षमा म एक्सिडेन्ट भएको 1.5 वर्ष भयो, तर मलाई पुलिस, कञ्चनपुरको पुलिसले ड्राइभरले हाँकेको थिएन, ड्राइभरले हाँकेर छोडो, खलासीले हाँको, खलासीले हाँकेको ठाउँमा म एक्सिडेन्ट बनायो।
हजुर, कहिलेको यो घटना?
म यस्तो तगडा मान्छे। यो घटना 79 साल भदौ 6 गते गर्दै गरेन।
प्रहरीले राम्रो अनुसन्धान गरिदिनु।
प्रहरी र ट्राफिकले त पैसा खाएको छ।
ल, यसो गर्नुहोस्, म सबै चिज तपाईँले यहाँ विवरण दिनु होला। कसले अनुसन्धान सुन्नुहोस् है, कसले अनुसन्धान गरेको, त्यतिखेरको अनुसन्धानमा संलग्न सबैलाई बोलाएर म आफै हेर्छु।
हजुर, म ट्राफिकले के गरौँ भनिस्?
मलाई अहिले भन्नुभयो भने पर्दैन, मलाई विवरण भए पुग्छ। म बोलाएर सबै चिज हेर न। तपाईँले यहाँ साथीहरू
अहिले मैले खर्च गर्ने पैसा सुद्धा छैन, मैले हस्पिटलमा तिर्ने पैसा छैन, गाडीलाई चलाउन दिएको छ, मलाई पैसा दिँदैन।
मैले अहिले तपाईँले सबै जे पनि विवरण साथीहरूलाई दिनु होला। हामीले बाँडेर काम गर्नुपर्छ।
हजुर,
त्यसले गर्दा यहाँ भएको साथीहरूले तपाईँलाई म भए जसरी नै मद्दत गर्छन्। अनि उहाँहरूले मलाई सबै विवरण दिएपछि तपाईँमाथि अन्याय भएको रहेछ भने त्यसमा कारवाही गर्ने जिम्मेवारी मेरो। गलत कसैले गरेको रहेछ भने त्यो गलत गर्ने मान्छेलाई तर हेर्छु, म हेर्छु है, सबै विवरण दिनुहोस्, म हेर्छु है।
100 गलत, म गलत भने म आउँदै आउँदिनँ। म यहाँ आज कसरी भेट भयो मलाई थाहा छैन।
तपाईँ मलाई नभेटेको भए पनि तपाईँको काम हुन्थ्यो।
होइन, भएन रवि सर।
हस्, हुन्छ, दिनु है सबै चिज। ल, ठिक छ नि सबै। ल,
माननीय मन्त्रीज्यू, म विक्रम पहिला आएर हो।
हजुर।
हामी सँगै पढेको।
हाम्रो झापाबाट डेलिगेसन आएको अघि
हजुर ठिक छ, यहाँ दिनुहोस्, हेरिहाल्छ पुलिस। यहाँ तपाईँले एउटा मैले हेर्नै पर्दैन, मैले हेर्नु पऱ्यो भने त उहाँहरू सबैलाई कारवाही हुन्छ।
हजुर, ए ल ठिक छ।
उहाँहरूलाई इन्स्ट्रक्सन त्यस्तो छ, मन्त्री कहाँ आइपुग्नु काम नगर्ने, सबै कुरा मन्त्री कहाँ आयो भने त उहाँहरू किन राख्नु पऱ्यो?
होइन, उहाँले गरिरहनु भएको छ। हजुर हजुर हजुर,
यहाँ त जिम्मेवारी छ, त्यो जिम्मेवारी त सबैले पुरा गर्नुपर्छ।
म डिप्लोमा हुँदा।
तपाईँ त सिंहदरबारमा छिरेर यहाँसम्म छिर्न सक्ने आवाज भएको राम्ररी लाउने खाने मान्छे पर्नु हो। मेरो ध्यान त सिंहदरबार आइपुग्न नपाउने, आवाज नभएको, समस्या परेको सम्मलाई जानु पऱ्यो नि त।
ठिक छ ठिक छ,
त्यस कारणले यहाँ भनिसकेपछि आइसकेपछि हुने चिज हुन्छ, समय अलिकति हाम्रो संरचनाले गर्दाखेरि लाग्ला, तर हुन्छ, चिन्ता नगर्नु।
आशा र भरोसा पनि गरेको।
रवि मेरो भयो नि,
धेरै छिटो आशा नगर्नु होला है, समय लाग्ने समय लाग्छ।
हस् हस्।
तपाईँको सबै उहाँले लिनुहुन्छ है।
म ज्वालाको
एउटा कुरा के भने तपाईँको केही गलत, तपाईँलाई सही चिज गर्न सकियो भने त हामीलाई राम्रो हो नि त, तपाईँ आशीर्वाद दिएर जानुहुन्छ नि त, होइन र? त्यस कारणले तपाईँ सबै
मलाई यो जुगमा मलाई यो सत्य काम गर्छ भन्ने मलाई लाग्दैन। म भगवान्सँग मात्रै प्रार्थना गर्दैछु,
तपाईँलाई त्यो आजसम्म लागेको हो, तर यहाँ प्रत्येक दिन 100 जना भन्दा बढी मान्छे।
तर तपाईँको आशा छ मलाई, त्यति हो।
गृह मन्त्रालय जान पाए त गृह मन्त्रालयमा मन्त्री रवि लामिछानेले धेरै पीडितहरूको धेरै न्याय गरेको छ भनेर मैले देखेको थिएँ। म जहिले हेर्छु पनि र म पीडित भइरहे कति भयो भनेपछि अनि उहाँले सोध्नुभयो, म त 1 वर्ष 9 महिना भइसक्यो म बेडमा सुतेको, कति सुत्ने भनेर आएको। म खास चाहिँ म एक्सिडेन्ट भएँ सप्तरीको कञ्चनपुरमा 2079 भदौ 6 गते 2:45 मेरो एक्सिडेन्ट भयो। त्यो एक्सिडेन्ट कसरी भयो भन्नुहुन्छ भने गाडी ड्राइभरले चलाएको, बर्दिवासम्म गाडी ड्राइभरले लगो, मेरो अगाडि ड्राइभर बसो र खलासी लाइसेन्स नभएको मान्छेले हिमाल पर्साई भन्नेले गाडी हाँकेर लगो। मैले के भने भाइ छिटो गाडी भयो कन्ट्रोल गर भनेर भन्दाखेरि गफ गर्दैछ, कालो चस्मा उठाउँदैछ, लगाउँदै त्यत्तिकै त्यत्तिकै जाँदा जाँदै गाडी जनकपुरको त्यो टर्निङमा जाने ठाउँमा पुगे पछाडि उसले के ओभर स्पिड हानेपछि हाइएस्ट गाडी यत्तिकै हल्लिन थाल्यो। अनि मलाई एक्कासी के भयो भने एक्सिडेन्ट हुँदैछ, मलाई एक्कासी परमात्मा अथवा भगवान के हो, एक्कासी एक्सिडेन्ट हुँदैछ भनेपछि आयो मेरो कानमा गुन्जियो। अनि मैले यताउता हेरेँ, मेरो टेलिफोन बाहिर छ, टेलिफोन राख भनेर आयो मलाई आवाज। हेर्नु है, रियल भएको, रियल भएको। मैले टेलिफोन भित्र राखिसक्दाखेरि हाँसमात भनौँ, हाँस समातिसक्दाखेरि मैले केही थाहा पाइनँ। अब 4 बल्ड्याङ गाडी पर उठेर जाँदाखेरि सबै पर्लाक पुर्लुक आहारा उ गरेछन्, कोही रगत तम्बेछ। एकजना इन्डियनले मलाई आएर चपक्क उठाएर मलाई एउटा डिलमा लगेर अडेसा लगाइदियो। म कि कक्ला कुकुलुक भएको थिएँ, मेरो ढाडै भाँचिएछ, हातै भाँच्यो, अब सबै थोक नाक भाँच्यो, यहाँबाट ब्लड झरिरहेछ कता कता। अब अनि त्यति गरिसकेर मलाई त्यो एक ठाउँ प्राथमिक उपचार लगेछन्। अलिअलि म बोल्न सक्ने रहेछु, किनभने म अलिकति फिजियोथेरापी अलिकति काम गरेको हस्पिटलमा, त्यो भएर मलाई अलिकति अक्सिजन बढाउने कसरी भन्ने कुरा रहेछ। अब यहाँको ब्लड मैले अब ब्लड बग्दैछ, म थाप्दै खाँदै अब कुद्दैछु। हेर्नु, एम्बुलेन्समा मलाई हाल्दै झापाको म बिएनसीमा गएर म 2 महिना बसेँ। हेर्नु, झापाको 2 महिना बिएनसी बसेँ म भएँ। त्यहाँको लागेको 5,90,000 समथिङ 6 लाख रुपियाँ त्यो गाडीको मान्छेले तिरे। हेर्नु, र मलाई एम्बुलेन्समा लगेको पैसा मेरो 1,50,000 डिपोजिट गरेको रहेछ, त्यो पैसा, कुरुवा पैसा र अरू प्राथमिकता कि त म मरेको थियो भने मेरो सकिन्थ्यो, मलाई उपचार गर्न नदिएकै हुन्थ्यो। उहाँहरूले के गर्नुभएछ नि, त्यहाँ दीपक कुमार राया भन्ने डिएसपी हुनुहुन्छ, सञ्जय भन्ने मुद्दा प्रशासनको मान्छे हो, पुलिस भाइ हलदार समथिङ के हो, र एकजना सुबोध ओझा भन्ने हुनुहुन्छ। सुबोध ओझाले अस्ति भने ठिकै छ अझै पर्खिनु म्याडम भन्नुभयो, म पर्खिरहेँ। अनि दीपक सरले त म यहाँबाट 1 वर्षमा म एम्बुलेन्समा गएँ। जब मेरो 1 वर्षसम्म मैले काहीँ केही नै भनिनँ। अनि ए बाबा रे किन यस्तो भयो भनेपछि मेरो माइलो दाजुले लिएर मलाई म यहाँबाट काठमाडौँको एयरपोर्टबाट राजविराजको एयरपोर्ट पुगेँ। राजविराजको एयरपोर्टबाट एम्बुलेन्समा उहाँ कञ्चनपुरको प्रहरी कार्यालयमा पुगेँ। त्यहाँ पुगेपछि उहाँ डिएसपी साहबले तपाईँ किन ढिलो आउनुभएको, अघि नै आउनुपर्ने। डिएसपी साहब मेरो त प्लेन मेरो निजी थिएन, म ढिलो आउनु पुगेँ, 2 घन्टा लेट भयो, त्यसैले म आएँ। तपाईँको गाडी मालिक गइसक्नुभयो, आज कहाँ बस्नुहुन्छ जे गर्नुहोस् भन्नुभयो। म त कोही पनि थिएन, एक ठाउँ खोजेर अब माछा मासु नखाने ठाउँ त्यहाँ गएर बस्यो। भोलिपल्ट आएँ 11 बजी, मेरो प्लेन छ भोलिको 3 बजीको। हेर्नु, अनि म त्यसरी कागज गरेर के कागज गरियो भन्नुहुन्छ भने मेन कुरा मैले गलत गर्दिनँ भनेर सोचिरहेको थिएँ कि अरू त्यहाँ देख्ने मान्छेले पनि भन्छन् हिमाल पर्साईको लाइसेन्स नभएको मान्छेलाई दिल कुमार तामाङ भन्ने भाइ ड्राइभर थियो, दिलु हो कि दिल कुमार समथिङ तामाङ भाइ थियो, त्यसले कुदाएको गाडी भरे त्यसलाई लगेर चाहिँ यो ड्राइभर हो भनेर त्यसलाई राखेर हिमाललाई चाहिँ बचाएर, हिमाल पर्साईलाई बचाए, बचाएर ऊ पनि पागल छ भन्दै मलाई थर्काइरखे थर्काइरखे आए, 2-3 खेप आए, भाइ भाइ मलाई पैसा देन, म उपचार गर्न जान्छु इन्डिया, मेरो घाउ यस्तो भइरहेछ हेर भनेर मैले देखाइदिन्थेँ घाउ। म घाउ देखाउँदाखेरि पैसै छैन भनेर घरमा हेर्न आउँदाखेरि पनि 100 रुपियाँ उसैलाई भाडा दिएर पठाउनु पर्थ्यो, हेर्नु मसँग पैसा छैन भन्थ्यो। अनि ठिकै छ, अब एक दिन त होला नि, अब म ठिक हुँ न, अलिकति ठिक हुँ भन्दा भन्दै मलाई 6 महिनासम्म उठाउने सुताउने, म दिसा पिसाब एकै ठाउँ थिएँ हेर्नु। जब अलिकति म अलिकति सास फेर्न लाग्दै लाग्दै गर्दाखेरि अझै पनि म हिँड्न सक्दिनँ, मेरो देब्रे पाटो ऊ छ। अनि मैले के भने अस्ति 4 महिना अगाडि गाडीको मान्छेले कल गर्यो, भाइ मलाई अब अस्ति कार्तिक, म जब भदौ 25 गते, अस्ति 79 होइन 80को भदौ 25 गते म गएँ राजविराज र कञ्चनपुरको पुलिससँग मैले सहमति के गरेँ भन्नुहुन्छ भने के अरे मलाई उपचार खर्च अहिलेसम्म कति भयो र भविष्यमा कति हुन्छ, कति खर्च माग्ने दिदी भनेर भनौँ। ठिकै छ, 15-20 लाख रुपियाँ देऊ, तिमीहरूलाई मैले केही गर्नु छैन, तिमीहरू पनि आफ्ना मान्छे हो, हामी सबै आफ्ना मान्छे हौँ भनेर मैले कागज गरिदिएँ। तर मैले कागज गर्नुभन्दा अगाडि के भन्यो भने त्यो सञ्जय पुलिस भाइलाई, भाइ यो मैले गलत सिग्नेचर गर्दिनँ, किनभने म सत्य कुरा बोल्दैछु है, यो ड्राइभरले गरेको होइन, यो चाहिँ खलासीले गाडी कुदाएको है भनेर लेख भन्दाखेरि मिल्दैन भनौँ, हेर्नु मिल्दैन भनौँ, तपाईँले यसमै सिग्नेचर गर्नुपर्छ, सबैले यसमै गरेको छ यसमै गर्नुपर्छ, म गर्दिनँ भन्दा पनि मैले बाध्य भएर खलासीले कुदाएको गाडीमा मैले सिग्नेचर गर्नु पर्यो। त्यस पछाडि फर्केर आएँ कार्तिक 21 गते, 25 गतेदेखि 30 गतेभित्रमा म 1 लाख रुपियाँ दिन्छु भनौँ। 1 लाख रुपियाँ त के, आजसम्म एक पैसा मेरो हातमा भएन। आज कति वर्ष भयो, 1 वर्ष अब भदौमा मेरो वैशाख जेठ असार साउन भनेपछि 1 वर्ष 9 महिना भयो यो मलाई। मैले अब 6 गते 9 महिना हुन्छ, मैले 1 रुपियाँ नि पैसा पाइनँ। र मैले 81 मैले के सम्झेँ भने आज मलाई केही नै थाहा छैन, म 81 बाटोमा पसलमा गएको थिएँ, उहाँ ज्वाइँ साहबले चाहिँ मलाई ल गृह मन्त्रालय जाउँ न त, गृह मन्त्रालयमा यस्तो पीडितलाई केही हुन्छ भनेपछि उहाँले मलाई लिएर आउनुभएको, उहाँ पहिलो मेरो भगवान हुनुभयो। दोस्रो कुरा यहाँ आउने बित्तिकै म यहाँ बसेर विवरण भन्दै थिएँ, हाम्रो उहाँ भाइले, सञ्जय भाइले, आशिष थापा भाइले, दिदी के भयो आमा तपाईँलाई के भयो भनेपछि यस्तो यस्तो भयो भनेपछि उहाँले 1 घन्टा पनि 45 मिनटमा गाडी समातेर राखिएको छ। म गाडी समातेर उहाँ भएपछि अनि म यहाँ एक अलिकति मैले राहत पाउँछु कि भन्ने लाग्यो। ए गृह मन्त्रालय जाँदाखेरि थुप्रैजनाले अहिले के अरे मन्त्री रवि भएपछि, रवि लामिछाने मन्त्री भए पछाडि उहाँले धेरै राम्रो काम गरिरहेछ र पीडितलाई न्याय दिलाउनुहुन्छ भन्ने मलाई आशा छ र त्यही भएर आशा भएरै म आएको थिएँ। आज म निराशा हुनु परेन। मैले के
जे होस् वर्षौँदेखि नभएको काम,
वर्षौँदेखि 2 वर्ष हुन लाग्यो कामै भएको थिएन, पटक्कै पुलिसहरूले टार्दिने, ट्राफिकहरूले टार्दिने, अब गाडी सबै समात्नलाई भयो, गाडीको बाटो पिच भएपछि आमा तपाईँको गाडी समातिहाल्छौँ ल सबै काम भयो भन्दै मलाई सुताउँदै बसाउँदै म कति रुङ्ने, 1 वर्ष 9 महिना त म बेडमा सुतेको सुतै छु, अब म कति सुत्ने, पागल हुने होइन नि, मैले न्याय खोज्नुपर्छ, आज खोज्न जा भनेपछि म यहाँ आइपुगेँ। अनएक्सपेक्ट मैले सोचेकै थिइनँ कि यहाँ आएर गृह मन्त्रालयबाट यस्तो काम हुन्छ भनेर सोचेकै थिइनँ। कुनै पनि अरू त्यस्तै पीडित हुनुहुन्छ, धेरै वर्षदेखि पीडित भने गृह मन्त्रालय आएर यहाँ आफ्नो समस्या राखेर समस्या भनेपछि हजुरहरूको गर्न सक्ने समस्या छ भने तत्कालै 40 मिनट अथवा 1 घन्टाभित्रमा काम हुन्छ। अरू पनि कोही पीडित म जस्तै हुनुहुन्छ भने गृह मन्त्रालय आउनुहोस् र काम गर्न।
जे होस् यहाँ आइकन तपाईँलाई मैले न्यायको अनुभूति भन्ने किसिमको होइन।
मलाई न्यायको 75% मलाई न्यायको अनुभूति भयो कि आज।
तपाईँ त कृष्ण प्रणामी पनि हुनुहुन्छ जस्तो लाग्यो।
म कृष्ण प्रणामी नै हरे कृष्ण हुँ म।
हरे कृष्ण हुनुहुन्छ, कण्ठीधारी हुनुहुन्छ होइन।
हजुर, म जप गर्ने, म जपाली सबै हो। त्यही भएर कृष्ण भगवान्ले आज एकैचोटि मलाई यहाँ पुर्याइदिनु। म सोचेकै थिइनँ, घरबाट म यहाँ आएको होइन।
तपाईँले मन्त्रीजीलाई आफ्नो गुनासो सुनाउनु भयो?
मन्त्रीजीलाई सट्ट मैले यहाँ भाइ यहाँभित्र म बसिरहेको थिएँ, उहाँ भाइलाई सुनाउँदै थिएँ मैले 81 म किनभने रवि लामिछानेको मैले प्रत्येक दिन म सुतेर म सुती सुती हेर्छु कि उसको भोइस कस्तो छ, उसले के काम गर्दैछ भन्ने बित्तिकै म नसुती कहिले निदाउँदिनँ। त्यो सुत्ने बित्तिकै मेरो भोइस ओहो मन्त्रीजी पो बाहिर आउनुभएछ त भनेर म आफै तुरुन्त उठेर त्यहाँ गए पछाडि मैले मन्त्रीजी म यस्तो भएको यसो यसो भनेपछि ल आशिष भाइलाई, आशिष भाइ उहाँको के के हो तत्कालै जानकारी गराउनु, उहाँको तत्कालै यति यति भयो भन्नु, मलाई केही नभन्नुहोस् उहाँलाई भन्नुहोस् भन्नुभयो। आशिष थापा भाइले 45 मिनट पनि नभइकन गाडी समातिदिनु भयो। अनि मलाई लाग्छ कि गृहमा अबको आउने पुस्ताले अब आउनेले जतिसुकै जे जे पीडित भए पनि गृह मन्त्रालय आउनुहोस्। मेरो एकदमै हृदयबाट आशिष भाइलाई, उहाँ ज्वाइँ साहबलाई, हाम्रो चम्लागाई ज्वाइँ साहबलाई म पहिलोबाट भगवान्, आज दोस्रो भगवान् हाम्रो आशिष भाइ हुनु। अब पहिलो भगवान् त मेरो लागि रवि लामिछाने हुनुभयो नि मन्त्री, गृहमन्त्री, उपमन्त्री तथा गृहमन्त्री। उहाँलाई यति धन्यवाद दिन्छु कि मेरो यो कुनै माइकालालले गर्न सकेको थिएन। मैले जग्गा के अरे गाडी मालिकले मलाई धम्काइराख्ने,
अनि यो के अरे, अनि गाडीलाई अनि कसरी समाउन सफल भए? गृह मन्त्रालयमा तपाईँ आइकन तपाईँको गुनासो सुनिकन होइन,
आशिष थापा भन्ने भाइ हुनुहुँदो रहेछ, स्वकीय सचिव गृह मन्त्रालयमा, मन्त्रीजीको स्वकीय सचिव हुनुहुँदो रहेछ आशिष भाइ। आशिष थापा भाइलाई मैले भने
सचिवालयमा हुनुहुन्छ।
सचिवालयमा हुनुहुँदो रहेछ। उहाँले मेरो गुनासो सुन्ने बित्तिकै के छ प्रमाण भन्नु, मसँग सबै प्रमाण छ, अब यहाँभन्दा प्रमाण के भनेपछि मैले सबै भनिदिएँ। भाइले डिएसपी, एसपी, पुलिसको यता ट्राफिकपट्टिको सबैलाई जानकारी गरेर एकैछिनमा 45 मिनट पनि लागेन गाडी समातिहाल्यो।
जस तपाईँलाई यहाँ आएपछि न्यायको अनुभूति भयो, अब जस न्याय पाउँछु भन्ने जस्तो भयो है,
मलाई न्यायको अनुभूति होइन, मलाई आज न्यायको अनुभूति मात्रै होइन, आज कृष्ण भगवान त यहीँ हुनुहुँदो रहेछ।
त्यस्तो लाग्यो है।
मलाई कृष्ण भगवान यहीँ हुनुहुँदो रहेछ।
कहिलेकाहीँ त्यस्तो पनि हुँदो रहेछ।
होइन होइन, रियल भगवानै यहीँ हुनुहुन्छ।
त्यसो भए हाम्रो गृहमन्त्रीज्यू भगवान हुनुहुन्छ है। त्यसो भए
गृहमन्त्री भगवान, मलाई ल्याइदिने भगवान र मलाई तुरुन्तै काम गराउने भगवान, मेरा तिनजना यीहरू भगवानै हुन्। यो अदृश्य रूपले मलाई भगवानले पठाउनु भएको। म घरमा हिँडेँ, घरबाट त्यहाँ जान्छु भनेर आएकै होइन। मलाई एक्कासी अनएक्सपेक्ट मैले सोच्नै सकेकी छुइनँ कि असरी भगवान रियल हुनुहुँदो रहेछ भने, किन म भगवानलाई विश्वास गर्ने मान्छे भगवानै हुनुहुँदो रहेछ।
अनि कतिले त कुरा मात्रै गर्छन्, काम गर्दैनन्, केही हुँदैन भन्छन् नि त।
यस्तो नि काम गर्ने मान्छेलाई सबैले खुट्टा तान्छन्। यो कलिजुग हो, कलिजुगमा राम्रो मान्छेलाई पीडा हुन्छ, दुःख पर्छ, आत्तिनु हुँदैन। मैले कति दुःख सहेँ होला, एक वर्षमा पीडा कति भयो होला, मेरो शरीरभरि घाउ हुँदा मैले ओड्किन फड्किन शरीर सुत्दाखेरि मलाई कति पीडा भयो, मैले कति धैर्य गरेँ। त्यही भएर आशिष भाइ अगाडि आउँदाखेरि म रोएँ बरबर त, आमा तपाईँ नरुनु, तपाईँको आँसु मैले देखेँ भनेर आशिष भाइले एकैछिनमा कल घुमाएको घुमाई घुमाएको घुमाई कहाँ कहाँ घुमाउनु भयो, ट्राफिकलाई घुमाउनु भयो, ट्राफिकका प्रमुखलाई घुमाउनु भयो, डिएसपीलाई घुमाउनु भयो, त्यो सञ्जय भन्ने शाखा मुद्दा शाखाको भाइलाई घुमाउनु भयो। सारा एकै सेकेन्डमा काम हुँदा म छक्क परेँ। मलाई दुखेको पनि अहिले रिल्याक्स भइरहेछ, मलाई अहिले मेडिसिन खाए जस्तो भयो मलाई आज।
अब न्याय पाउँछु भन्ने
मलाई न्याय पाउँछु, तर म न्याय हुँदा पनि आशिष भाइ नगई र आशिष भाइ नभई म पैसा पनि बुझ्दिनँ। उहाँ जैसा यहीँ गृह मन्त्रालयमा म पैसा बुझ्छु, अरू कहीँ बुझ्दिनँ म पैसा पनि।
लगभग अहिलेसम्म तपाईँको यो उपचार खर्च कति जति खर्च भयो?
मेरो लागो मैले अस्ति 7 लाखको बिल पठाइदिएको छु। अहिले म अस्ति यो भदौमा म के अरे इन्डियाको म मध्य प्रदेश ग्वालियर जानुपर्ने हो। मैले ट्रिटमेन्ट गर्न उहाँको डक्टरसँग ट्रिटमेन्ट गरेको छु, उहाँ पुग्नुपर्ने, उहाँ गइनँ। अब अहिले यहीँनिरै मैले ट्रिटमेन्ट गरेको उहाँकै डक्टरको निगरानीमा म छु। अनि यहाँ मैले फिजियोथेरापी गराइरहेकी छु। फेरि फिजियोथेरापी पनि यहाँ नेपालको जस्तो फिजियोथेरापी यसो गर्ने होइन, एक त म पनि फिजियोथेरापी सिकेर भएको छु, त्यही भएकोले गर्दा म आफै गर्छु। मेरा घरमा हस्पिटल जस्तै छ, मेरो साथसाथमा अक्सिजन बोकेर हिँड्ने, अनि घरमै मेसिन सारा सबै राखेपछि अब म कङ्गाल भएपछि मैले कहाँ जाने त? मसँग अब खर्च तिर्ने छैन, हिँड्ने खर्च छैन, कहाँ जाने त? मैले भन्ने त गृह मन्त्रालय भनेपछि ओहो आज ल जाउँ न त, बिचै बाटोमा म गृह मन्त्रालय आएको। आज रियल भगवान्ले मलाई परीक्षा लिनु, द्रौपदीले जसरी सारी फुकाल्दाखेरि जसरी कृष्णले सारी दिनुभयो, मलाई आज त्यही अनुभव भयो।
हस् त आमा, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद भाइ तपाईँलाई पनि, र गृह मन्त्रालय र गृह सचिव, गृहमन्त्री अनि हाम्रो आशिष थापा भाइलाई र मलाई यहाँसम्म सहयोग गरेर ल्याइदिनु हुने कल्पना बहिनीको श्रीमान ज्वाइँ साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एक मेरो यहाँ एकजना बहिनी अपाङ्ग बहिनी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।